नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा ट्रम्प प्रशासनमाथि अमेरिकी पूर्व शीर्ष अधिकारीहरूको आरोप, सुडानको भीषण पहिरो, पन्जाबको बाढी, पाकिस्तानको काठ तस्करीको ठूलो घोटाला, इजरायल विरुद्ध उभियो बेल्जियम, नर्वेलाई युद्धपोत आपूर्ति गर्न 10 अर्ब पाउन्डको बेलायती सम्झौता, इजरायलको नरसंहारमा खबरदारी, ट्रम्पको नीतिले अमेरिकालाई घाटा पुर्याइरहेको खबर पनि रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्सहरू। ट्रम्प प्रशासनले अमेरिकी स्वास्थ्य एजेन्सीलाई कमजोर पारेको सीडीसीका पूर्व शीर्ष अधिकारीहरूको आरोप। ट्रम्पलाई मार्ने प्रयास गर्ने पुरुषमाथि मुद्दा चल्दै ट्रम्प नीतिका कारण अमेरिकामा पर्यटक आगमनमा निरन्तर गिरावट। सुडानको भीषण पहिरोमा कम्तीमा 1000 जनाको मृत्यु, पन्जाबमा विनाशकारी बाढी, सयौं गाउँ डुबानमा, पाकिस्तानमा काठ घोटालामा 1 अर्ब 7 करोड रुपियाँको हिनामिना, 140 अधिकारी अनुसन्धानको दायरामा। बेल्जियमले प्यालेस्टाइनलाई मान्यता दिने इजरायल विरुद्ध कडा प्रतिबन्धको घोषणा। भूकम्प प्रभावित भएका मध्ये पाकिस्तानबाट जबरजस्ती निकालिएकाहरू पनि परेको अफगानी मिडियाको दावी। र नर्वेलाई युद्धपोत आपूर्ति गर्न बेलायतद्वारा 10 अर्ब पाउन्डको सम्झौता। रुसी हस्तक्षेपका कारण ईयू अध्यक्षको विमानको राडार जाम भएको आरोप। गाजामा इजरायलले नरसंहार गरिरहेको विश्वका प्रमुख विज्ञहरूको भनाई। वर्ल्ड न्युज सुरु गरौँ। अमेरिकी स्वास्थ्य एजेन्सी सीडीसीका 9 जना पूर्व शीर्ष अधिकारीहरूले सोमबार डोनाल्ड ट्रम्प प्रशासनले एजेन्सीलाई कमजोर बनाएको आरोप लगाएको खबरबाट। खोपमाथि नै शङ्का गर्ने स्वास्थ्य मन्त्री रोबर्ट एफ केनेडी जुनियरले प्रत्येक अमेरिकीको स्वास्थ्यलाई जोखिममा परिरहेको आरोप पनि उनीहरूले दिएका छन्। राष्ट्रपति ट्रम्पले रोग नियन्त्रण तथा रोकथाम केन्द्र सीडीसीका निर्देशक सुसान मोनारेजलाई बर्खास्त गरेसँगै पूर्व शीर्ष अधिकारीहरू आक्रोशित बनेका हुन्। रोबर्ट केनेडी जुनियरसँगको झगडा र उनको खोप नीतिलाई समर्थन गर्न अस्वीकार गरेको आरोपमा सुसान मोनारेजलाई गत हप्ता बर्खास्त गरिएको थियो। सुसान मोनारेज बर्खास्त भएपछि सीडीसीका अन्य 4 शीर्ष अधिकारीहरूले पनि एजेन्सीबाट राजीनामा दिएका थिए। यसले एजेन्सीको काम कारबाहीमा नराम्रो असर पारेको छ। रोचक कुरा चाहिँ के हो भने केनेडी जुनियर आफै भने खोपका समर्थक होइनन्। कोभिडको समयमा उनले कोरोना भाइरस विरुद्धको खोप अभियानको आलोचना गरेका थिए। केनेडीले प्रत्येक अमेरिकी नागरिकको स्वास्थ्यलाई जोखिममा पारिरहेको विज्ञहरूको एक लेखमा उल्लेख गरिएको छ। सीडीसी अमेरिकी राष्ट्रपतिहरूको अधीनमा काम गर्ने एजेन्सी हो। यसबीच डोनाल्ड ट्रम्पको हत्या गर्ने प्रयास गरेको आरोप लागेका व्यक्ति विरुद्धको मुद्दाको तयारी अन्तिम चरणमा पुगेको छ। मंगलबार हुने पूर्व परीक्षण सुनवाईमा आरोपी रायन राउतले आफ्नो वकालत आफै गर्ने भएका छन्। रायनमाथि गत वर्ष फ्लोरिडामा ट्रम्पको हत्या गर्ने प्रयास गरेको आरोप छ। कुनै कारणले ढिलाइ भएन भने यस मुद्दाको लागि निर्णायक मण्डल छनौटको प्रक्रिया छिट्टै पोर्ट पियर्सको संघीय अदालतमा सुरु हुनेछ। जुलाईमा अमेरिकी जिल्ला न्यायाधीश एली क्याननले राउतलाई आफ्नो प्रतिनिधित्व गर्न अनुमति दिएका थिए। आवश्यक परेमा सरकारी वकिलहरू राउतलाई मद्दत गर्न उपस्थित हुने अदालतले बताएको छ। घटना घटेको झण्डै एक वर्षपछि यो मुद्दा सुरु हुँदैछ। अमेरिकी गोप्य सेवा एजेन्टले ट्रम्पको हत्या गर्ने प्रयासलाई विफल पारेको त्यतिबेला अभियोजन पक्षले बताएको थियो। घटनाको समयमा ट्रम्प वेस्ट पाम बीच स्थित आफ्नो कन्ट्री क्लबमा गल्फ खेलिरहेका थिए। त्यसपछि 59 वर्षीय रायनलाई राष्ट्रपति पदका प्रमुख उम्मेद्वारको हत्या गर्ने प्रयास गरेको, संघीय अधिकारीहरूमाथि आक्रमण गरेको र हतियार सम्बन्धी धेरै आरोपहरूको पनि आरोप लगाइएको थियो। यद्यपि रायनले यी आरोपहरूमा दोषी नभएको बताएका थिए। सुडानको विद्रोही समूह सुडान लिबरेसन मुभमेन्ट आर्मीले देशको पश्चिमी भागमा पहिरोका कारण कम्तीमा 1000 जनाको मृत्यु भएको बताएको छ। यो घटना पश्चिमी सुडानको मारा पर्वतको दुर्गम क्षेत्रमा भएको हो। समूहका अनुसार धेरै दिनदेखि निरन्तर भारी वर्षाका कारण अगस्त 31मा यो पहिरो गएको थियो। यसमा तारासिन गाउँको ठूलो भाग नष्ट भएको थियो र एकजना मात्रै बाँचेका थिए। संस्थाले मानवीय सहयोगका लागि संयुक्त राष्ट्रसङ्घ, अन्य क्षेत्रीय तथा अन्तर्राष्ट्रिय संस्थाहरूलाई अपिल गरेको छ। पहिरो गएको क्षेत्र विद्रोहीद्वारा नियन्त्रित छ। यो संगठन सुडानी सेनासँग अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्सेस RSF विरुद्ध लडिरहेको छ। यस युद्धका कारण उत्तरी डार्फर राज्यका धेरै बासिन्दाहरूले मारा पहाडी क्षेत्रमा शरण लिएका थिए। अप्रेल 2023मा सुडानी सेना र RSF बीचको गृह युद्धले देशलाई अनिकाल र पश्चिमी डार्फर क्षेत्रमा नरसंहारको घारमा पुर्याएको छ। गृह युद्धमा मारिएका मानिसहरूको संख्याको बारेमा फरक फरक अनुमानहरू छन्, तर अमेरिकी अधिकारीले गत वर्ष गरेको अनुमान अनुसार सन् 2023 देखि यता 1,50,000 मानिसहरू मारिएका छन्। लगभग 1 करोड 2 लाख मानिसहरू आफ्नो घर छोड्न बाध्य भएका छन्। यता पाकिस्तानको खैबर पख्तुनख्वामा 1 अर्ब 7 करोड पाकिस्तानी रुपैयाँको ठूलो काठ घोटालाको पर्दाफास भएको छ। यसमा अवैध रूपमा काटिएको लगभग 23 लाख घन फिट काठ जफत भएको छ। यस घोटालामा 140 अधिकारी मुछिएको बताइएको छ। उनीहरूको नाममा कारण देखाउ सूचना पनि जारी गरिएको छ। आरोपीहरू विरुद्ध आरोप पत्र तयार भइरहेको बताइएको छ। राज्य सरकारले थप कारबाहीको लागि केही मुद्दाहरू पाकिस्तानको राष्ट्रिय जवाफदेहिता ब्युरो NAB र भ्रष्टाचार विरोधी विभागलाई पनि पठाएको छ। पेशावरको वन योजना तथा अनुगमन सर्कलको रिपोर्टका अनुसार जफत गरिएको काठ मुख्यतया बट्टाग्रामको अलाई तहसिल र क्षेत्रका अन्य स्थानहरूबाट बरामद गरिएको थियो। यो अनुसन्धान राज्य मन्त्री परिषदको निर्देशनमा गरिएको थियो। यसले काठका टुक्राहरू, स्वीकृत कार्य योजनाहरू, सन् 2003 को सुक्खा खडा र हावाले काटिएका रुखहरू सम्बन्धी नीति साथै अवैध काठ काट्ने नीतिको समीक्षा गरेको थियो। टोलीले 370 मुद्दाहरूको अनुसन्धान गर्ने क्रममा यी अनियमितता फेला पारेको हो। अमेरिकामा विदेशी पर्यटकहरूको आगमनमा कमी आउन थालेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनका नीतिहरूले यात्रुहरूलाई निरुत्साहित पारेको भन्दै विज्ञहरूले पर्यटनमा गिरावट देखिएको बताएका हुन्। हालै सार्वजनिक प्रारम्भिक सरकारी तथ्याङ्कका अनुसार जुलाईमा अमेरिकामा विदेशी पर्यटकको आगमन अघिल्लो वर्षको तुलनामा 3% घट्यो। ट्रम्पले जनवरीको अन्त्यतिर पदभार ग्रहण गरेदेखि करिब हरेक महिनामा यस्तो गिरावट देखिएको छ। ब्राजिलकी पर्यटक लुइसे फ्रान्सिनले अल जजिरासँग भनिन्, सबैजना डराएका छन्, अब्राजनले बारेमा धेरै राजनीति भइरहेको छ। विज्ञहरूले ट्रम्पको आप्रवासन नियन्त्रण, व्यापारमा लगाइएका शुल्क तथा क्यानाडा र ग्रीनल्यान्डलाई अमेरिकाले कब्जा गर्ने बारे गरेको व्यङ्ग्यात्मक टिप्पणीहरूले पनि अन्य देशका यात्रुहरूलाई टाढा पारेको बताएका छन्। काटो इन्स्टिच्युटका अर्थशास्त्री रायन बोर्नीका अनुसार पर्यटन घट्नु ट्रम्पको भाषण शैली र नीति दुवैसँग जोडिएको छ। उनले भने, व्यापार युद्ध र आप्रवासन नियन्त्रणमा फसिने डर नै पर्यटक घट्नुको मुख्य कारण हो। यात्रा अनुसन्धान संस्था टुरिज्म इकोनोमिक्सले गत हप्ता सार्वजनिक गरेको अनुमानका अनुसार 2025मा अमेरिकामा अन्तर्राष्ट्रिय आगमन 8.2% घट्नेछ। यो अघिल्लो अनुमान 9.4% कमी भन्दा केही सुधार भए तापनि कोभिड-19 महामारी अघि भन्दा निकै तल हो। संस्थाले मे, जुन र जुलाईमा देखिएको पर्यटनमा तीव्र गिरावट आगामी महिनासम्म निरन्तर रहने संकेत दिएको छ। विशेष गरी क्यानाडाबाट आउने यात्रुहरूको संख्यामा ठूलो कमी आएको छ। बेल्जियमले यस महिनाको अन्त्यमा हुने संयुक्त राष्ट्रसंघ महासभामा प्यालेस्टाइन राज्यलाई आधिकारिक मान्यता दिने भएको छ। बेल्जियमका परराष्ट्र मन्त्री म्याक्सिम प्रेभोले मंगलबार बिहान सामाजिक सञ्जाल एक्स मार्फत यो घोषणा गरेका हुन्। प्रेभोले लेखेका छन्, संयुक्त राष्ट्रसंघ अधिवेशनमा बेल्जियमले प्यालेस्टाइनलाई मान्यता दिनेछ, साथै इजरायली सरकारले खेलेका भूमिका विरुद्ध कडा प्रतिबन्ध लगाइनेछ। उनका अनुसार बेल्जियमले इजरायलमाथि 12वटा कडा प्रतिबन्ध लागू गर्ने तयारी गरेको छ। यसमा इजरायली अवैध बस्तीहरूबाट आउने उत्पादन आयातमा प्रतिबन्ध र इजरायली कम्पनीहरूसँगको सार्वजनिक खरिद नीतिको पुनरावलोकन पनि समावेश हुनेछ। परराष्ट्र मन्त्री पेब्रोले यो कदम प्यालेस्टाइन, विशेष गरी गाजामा भइरहेको मानवीय त्रासदीको बीचमा लिएको बताए। यसअघि फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले पनि सेप्टेम्बर 9 देखि 23 सम्म न्युयोर्कमा हुने महासभामा प्यालेस्टाइनलाई मान्यता दिने घोषणा गरेका थिए। त्यसपछिका दिनमा अन्य केही देशहरूले पनि मान्यता दिने तयारी गरेका छन्। हालसम्म करिब 147 देशहरूले अर्थात् राष्ट्रसंघका 75% सदस्य राष्ट्रहरूले प्यालेस्टाइनलाई मान्यता दिइसकेका छन्। बेल्जियमको यो घोषणा इजरायलको गाजामा जारी आक्रमणका बीच आएको हो, जसमा अहिलेसम्म कम्तीमा 63,459 जनाको ज्यान गएको छ भने 1,60,256 जना घाइते भएको तथ्याङ्क छ। पूर्वी अफगानिस्तानमा गएको विनाशकारी भूकम्पमा मृत्यु हुनेको संख्या 900 पुगेको छ। एक अधिकारीले मंगलबार बताएका अनुसार भूकम्पमा परेर घाइते हुनेको संख्या अहिलेसम्म लगभग 3000 पुगेको छ। भग्नावशेषमा फँसेका मानिसहरूलाई बाहिर निकाल्ने क्रममा पनि राहत टोलीहरू जुटिरहेका छन्। यसबीच अफगानिस्तानका सञ्चार माध्यमका अनुसार कुनार प्रान्तमा सोमबार आएको भूकम्पबाट प्रभावित मध्ये केही हालै पाकिस्तानबाट जबरजस्ती निकालिएकाहरू पनि छन्। कुनार प्रान्तको स्थानीय मिडिया आउटलेट टोलो न्युजका अनुसार पाकिस्तानले आफ्नो देशबाट निकालिएका अफगानीहरू पनि उक्त भूकम्पबाट प्रभावित बनेका हुन्। संयुक्त राष्ट्र संघका अनुसार बिना कागजात आउने अफगानी शरणार्थीलाई पाकिस्तानले आफ्नो देशबाट लखेट्ने कारबाही तीव्र बनाएको थियो। गत मार्चमा ह्युमन राइट्स वाचले पाकिस्तानी अधिकारीहरूद्वारा अफगानी शरणार्थीलाई जबरजस्ती फिर्ता जान दबाव बनाएको दावी गरेको थियो। तालिबानीको उत्पीडन र आर्थिक सङ्कटका बीच भागेर पाकिस्तान आएका उनीहरूलाई जबरजस्ती फिर्ता पठाउनु उनीहरूको ज्यानमाथि खतरा रहेको राष्ट्रसङ्घको दावी छ। युएनको शरणार्थी एजेन्सीका अनुसार 35 लाख भन्दा धेरै अफगानीहरू शरणार्थीका रूपमा पाकिस्तानमा बसिरहेका छन्। पाकिस्तानले दशकौंसम्म चलेको युद्धका क्रममा अफगानी शरणार्थीलाई आफ्नो देशमा बस्न दिएको थियो, तर अब राष्ट्रिय सुरक्षामा जोखिम भएको भन्दै जबरजस्ती फिर्ता पठाइरहेको छ। साथै सार्वजनिक सेवाहरूमा पनि अफगानी शरणार्थीलाई कडाई गरिएको छ। बेलायतले नर्वेको नौसेनालाई कम्तीमा 5 नयाँ युद्धपोत आपूर्ति गर्न 10 अर्ब पाउन्डको सम्झौता गरेको छ। टाइप 26 फ्रिगेटहरू प्रदान गर्ने सम्झौता मूल्यको हिसाबले बेलायतको अहिलेसम्मकै सबैभन्दा ठूलो युद्धपोत निर्यात सम्झौता हुने रक्षा मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यस्तै नर्वेले यो अहिलेसम्मको सबैभन्दा ठूलो रक्षा क्षमता लगानी हुने बताएको छ। रक्षा मन्त्रालयका अनुसार यो सम्झौताले स्कटल्यान्डका 103 सहित 400 भन्दा धेरै बेलायती व्यवसायहरूलाई पनि सहयोग गर्नेछ। यसबीच बीबीसीसँग कुरा गर्दै रक्षा मन्त्री लुक पोलार्डले यो सम्झौतालाई इतिहासको सबैभन्दा ठूलो ब्रिटिस युद्धपोत सम्झौता र बेलायती कामदारहरू र ब्रिटिस रक्षा उद्योगमा ठूलो विश्वासको मत भएको बताएका छन्। तर यो सम्झौतालाई लिएर नर्वेजियन नौसेना एकाडेमीका नौसेना कप्तान टोर इभर स्टेमेनले आलोचना गरेका छन्। उनले फ्रान्सेली र जर्मन फ्रिगेटहरू बेलायती भन्दा उत्कृष्ट रहेको बताएका छन्। युरोपेली संघ ईयू अध्यक्ष उर्सुला भोन डेर लेयनलाई लिएर गरिरहेको विमानको नेभिगेसन प्रणालीमा रुसी हस्तक्षेपको आशंका गरिएको छ। रुस र बेलारुसको सीमासँग जोडिएका युरोपेली संघका देशहरूको भ्रमणमा रहेकी क्रममा ईयू अध्यक्ष लेयन चढेको विमानको राडार बुल्गेरियाको आकाशमाथिबाट उडिरहेको अवस्थामा जाम भएको थियो। ईयूका अधिकारीहरूका अनुसार विमानलाई प्लोभदिभ विमानस्थलमा सुरक्षित रूपमा अवतरण गराइएको छ। यो घटनाबाट उडानमा कुनै क्षति भने भएन। यो घटनापछि पनि लेयनले आफ्नो पूर्व निर्धारित यात्रा जारी राख्ने निर्णय गरिन्। लेयन अहिले 4 दिने भ्रमणमा छिन्। उनी रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र रुस युक्रेन युद्धको निरन्तर आलोचना गर्दै आएकी छिन्। यही कारण यो घटना कुनै सामान्य प्राविधिक गडबडी नभई रुसको योजना अनुसार भएको हुन सक्ने बताइएको समाचारमा उल्लेख छ। युरोपेली आयोगकी प्रवक्ता एरियाना पोडेस्टाले जीपीएस ज्यामिङ भएको पुष्टि गर्न सकिने र बुल्गेरियाली अधिकारीले यो रुसको प्रत्यक्ष हस्तक्षेपको परिणाम हुन सक्ने बताएको उल्लेख गरेकी छन्। उनले यो घटनाले लेयनको यो भ्रमण कति महत्त्वपूर्ण र संवेदनशील छ भन्ने कुरालाई उजागर गर्ने बताएकी छिन्। बुल्गेरियाली सरकारले विमानको जीपीएस नेभिगेसन प्रणालीमा अवरोध पुर्याइरहेको र विमान प्लोभदिभ विमानस्थल नजिक पुग्दा स्याटेलाइटबाट आउने सिग्नल पूर्ण रूपमा हराएको बताएको थियो। यो विषयमा युरोपेली आयोगले यो घटनाले रुस र उसका सहयोगी राष्ट्रहरूबाट निरन्तर खतरा रहेको प्रमाणित गरेको बताएको छ। युरोपेली संघले भविष्यमा यस्ता परिस्थितिहरूसँग जुझ्न यो क्षेत्रमा रक्षा खर्च र सुरक्षा तयारीहरूमा थप लगानी गर्ने पनि स्पष्ट पारेको छ। यो घटनाले युरोपेली संघ र रुस बीच पहिलेदेखि नै तनावपूर्ण सम्बन्धलाई थप संवेदनशील बनाएको छ। विश्वका प्रमुख नरसंहार विज्ञहरूको संगठनले इजरायलले गाजामा नरसंहार गरिरहेको घोषणा गरेको छ। इन्टरनेसनल एसोसिएसन अफ जेनोसाइड स्कार्लासद्वारा पारित भएको एक प्रस्तावमा इजरायलले गरिरहेको कार्य संयुक्त राष्ट्रसङ्घको नरसंहार सम्बन्धी महासन्धिमा परिभाषित कानुनी मापदण्डहरूसँग मेल खाने बताइएको छ। 3 पृष्ठको उक्त प्रस्तावमा इन्टरनेसनल एसोसिएसन अफ जेनोसाइड स्कार्लासले 22 महिना लामो युद्धको अवधिमा इजरायलद्वारा गरिएका कार्यहरूको सूची प्रस्तुत गरेको छ, जसलाई यसले नरसंहार, युद्ध अपराध र मानवता विरुद्धको अपराध अन्तर्गत राखेको छ। जेनोसाइड स्कार्लास नरसंहार विद्वानहरूको विश्वको सबैभन्दा ठूलो व्यावसायिक संगठन हो, जसमा युरोपियन यहुदी नरसंहार होलोकास्टका धेरै विशेषज्ञहरू पनि छन्। यसका 500 सदस्य मध्ये 28%ले मतदानमा भाग लिएका थिए र मतदान गर्ने मध्ये 86%ले प्रस्तावको समर्थन गरेका थिए। इजरायली नीति र कार्यहरूको शीर्षकमा घोषणापत्रले स्वास्थ्य सेवा, सहायता र शिक्षा क्षेत्र लगायतका जीवन रक्षाका लागि आवश्यक कर्मचारी र सुविधाहरूमाथि व्यापक आक्रमण भएको उल्लेख गरेको छ। यसले अन्य धेरै विषयहरूसँगै संयुक्त राष्ट्रसङ्घको सहायता संगठन युनिसेफले बताए अनुसार इजरायलले 50,000 बालबालिकाको ज्यान लिएको वा घाइते बनाएको उल्लेख गरेको छ। यसले गाजामा प्यालेस्टिनीहरूलाई जीवित रहने र पुनरुत्थान गर्ने क्षमतामा असर पारेको छ। संस्थाले गाजामा प्यालेस्टिनीहरूलाई अमानवीय व्यवहार गर्ने, उनीहरूलाई सबै शत्रुको रूपमा चित्रण गर्ने, गाजालाई ध्वस्त पार्ने जस्ता भनाई इजरायली नेताहरूले बोलेको उल्लेख गरेको छ। भारतको पन्जाब राज्यका करिब 1000 गाउँ विनाशकारी बाढीको डुबानमा परेका छन्। बाढीका कारण हजारौं मानिस राहत शिविरमा शरण लिन बाध्य भएको सरकारी अधिकारीहरूले जनाएका छन्। उत्तर पश्चिमी यो राज्यमा आएको बाढीले हालसम्म कम्तीमा 29 जनाको ज्यान लिएको छ भने गत महिना मात्रै 2,50,000 भन्दा बढी मानिस प्रभावित भएका थिए। पन्जाबका मुख्यमन्त्रीले यसलाई दशकौंमा आएको सबैभन्दा भीषण बाढीको रूपमा चित्रण गरेका छन्। भारतको ब्रेड बास्केट भनेर चिनिने यस क्षेत्रमा 940 वर्ग किलोमिटर 360 वर्ग माइल भन्दा बढी खेतीयोग्य जमिन डुबानमा परेको छ। यसले विनाशकारी बाली क्षति निम्त्याएको मुख्यमन्त्री भगवन्त मानले प्रधानमन्त्री नरेन्द्र मोदीलाई लेखेको पत्रमा उल्लेख गरिएको छ। अधिकारीहरूले गाई वस्तुको ठूलो संख्यामा क्षति हुने आशंका व्यक्त गरेका छन्, तर यसबारेमा स्पष्ट विवरण पानी घटेपछि मात्रै पत्ता लाग्ने जनाइएको छ। फँसेका मानिसहरूको उद्धार तथा खाद्यान्न आपूर्ति गर्न भारतको सेना र विपद व्यवस्थापन टोलीले 1000 भन्दा बढी डुङ्गा र 30 वटा हेलिकप्टर परिचालन गर्दै विशाल उद्धार अभियान चलाइरहेका छन्। यस क्षेत्रका नदीहरू पाकिस्तानतर्फ बगेका कारण त्यहाँ पनि बाढीले ठूलो जमिन डुबानमा पारेको छ। यस उपमहाद्वीपमा जुनदेखि सेप्टेम्बरसम्मको मनसुनी समयमा बाढी र भूस्खलन सामान्य भए पनि जलवायु परिवर्तन र अव्यवस्थित विकासका कारण तिनको आवृत्ति, तीव्रता र प्रभाव बढिरहेको विज्ञहरू बताउँछन्। राष्ट्रिय मौसम विभागका अनुसार यस वर्ष उत्तर पश्चिम भारतमा जुनदेखि सेप्टेम्बरसम्म औसत वर्षातभन्दा 1/3 बढी वर्षा भएको छ। राजधानी दिल्लीमा निरन्तर वर्षाका कारण यमुना नदीले खतराको तह पार गरेको छ। यसले सहरका धेरै क्षेत्र डुबानमा परेका छन् र घण्टौंसम्म पनि भीषण ट्राफिक जाम भएको छ। गत महिना जम्मू कश्मीरमा कीर्तिमानी वर्षासँगै आएको घातक बाढीले पनि दर्जनौंको ज्यान लिएको थियो। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।